परमेश्वरको दास यी तीन कुरामा सधैँ तयारी हुनुपर्छ। परमेश्वरको वचन जस्तो सुकै परिस्थितिमा पनि प्रचार गर्नुहोस् भन्यो भने तुरुन्त प्रचार गर्न तयार हुनुपर्छ। परमेश्वरको दास जस्तो सुकै अवस्था भए पनि अरू सबै कुरालाई छोडेर परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ। इभन परिवार नै छोड्न पर्यो भने पनि परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ। परमेश्वरको जन जस्तो सुकै परिस्थितिमा पनि ऊ पर्यो भने ऊ मर्न पनि तयार हुनुपर्छ। यी तीनवटा धेरै महत्त्वपूर्ण कुराहरू हुन्। र म यहाँको बिचमा एकदम यो कुरालाई भन्नुपर्ने आवश्यकता थिएन होला, तर पनि मैले यो कुरा यहाँको बिचमा राखिहालेँ। हरेकलाई हाम्रा जीवित प्रभु येशू ख्रीष्टको नाउँमा उहाँको अनुग्रह, शान्ति, शालोम, कृपा यहाँको बिचमा होस्। परमेश्वरले हरेकलाई आजको वचनबाट आशीर्वाद दिनुभएको होस् भन्ने म प्रार्थना गर्दछु। जय जय तपाईँ यस ठाउँमा हुनुहुन्छ, हरेकलाई येशू ख्रीष्टको नाउँमा जयमसिह भन्न चाहन्छु। प्रभु हाम्रो बिचमा भइदिनु भयो, प्रभुको विश्वासयोग्यता हाम्रो बिचमा रह्यो। प्रभुले हामीलाई एकदम फरक किसिमले प्रयोग गरिरहनु भएको छ। हामी हिजो दुधै पिउने मानिसहरू थियौँ, लामो समय हामीले दुधै पिएका हौँ, र अहिले परमेश्वरले हामीलाई अलिकति खँदिलो खानेकुरातिर लैजाँदै हुनुहुन्छ। हामीले अहिले नेतृत्वको विषयमा सिक्दैछौँ। हामीले क्रिस्चियन नेतृत्वको विषयमा सिक्दै थियौँ। जहिले पनि क्रिस्चियन नेतृत्वको कुरा आउँछ अनि मलाई परमेश्वर दिनुभएको जिम्मेवारी हो भन्ने सोच्नुपर्छ। मलाई परमेश्वरले दिनुभएको जिम्मेवारी हो। जब हामी त्यो कुरा सोच्दैनौँ त्यसपछि नेतृत्व जहिले पनि असफल हुन्छ। अहिले चुनावको कारणले गर्दा विभिन्न किसिमका मानिसहरूले ओहो कति राम्रा मान्छे रहेछन्, उसले भन्छ मेरो उम्मेदवार यस्तो राम्रो, यस्तो राम्रो, यस्तो राम्रो। कोही पनि उम्मेदवारले यो कुरा भनेको छैन, मेरो मान्छेको पनि कमजोरी छ भनेको छैन। अहिले हामी वास्तवमा भने यो देशमा नेतृत्व चयनको समयमा छौँ। हामीले हिजो यूहन्नाको पुस्तक 13 अध्यायबाट येशू ख्रीष्टले चेलाहरूका गोडा धुनुभयो भन्ने विषयमा यहाँको बिचमा बाँड्दै थिएँ। हाम्रो नेतृत्व भनेको, क्रिस्चियन नेतृत्व भनेको त्यो समर्पणको नेतृत्व हो। तपाईँहरू कतिजना मण्डलीको अगुवाहरू हुनुहुन्छ यस ठाउँमा। हाम्रो नेतृत्व भनेको त्यो समर्पणको नेतृत्व हो। हाम्रो नेतृत्व भनेको तँभन्दा म ठुलो, म के कम, खै मलाई चर्चले के दियो? ए प्रियहरू, यहाँनिर यो कुरा विचार गर्नुहोस्। जहिले पनि हामी यो कुरा भन्छौँ कि म यति वर्ष चर्च आएँ, मैले चर्चमा दशांश दिएँ, मैले चर्चमा यो काम गरेँ, त्यो काम गरेँ, खै मलाई चर्चले के दियो? यो प्रश्न आफैमा गलत प्रश्न हो। हामीलाई चर्चले के दियो? ओ मलाई त मेरो चर्चले सबैभन्दा ठुलो कुरा दिएको छ, मलाई त मेरो चर्चले मेरो परिचय दिएको छ, मलाई त मेरो चर्चले धेरै महत्त्वपूर्ण कुरा दिएको छ, मलाई त मेरो चर्चले संसारले दिन नसक्ने कुरा मलाई दिएको छ, मलाई अगुवा बनाइदिएको छ, मलाई मानिसहरूले जयमसिह गर्छन्, म विश्वासी भएको छु। तपाईँ कुन चर्च जानुहुन्छ भन्दा भन्दा मलाई परिचय दिएको छ, मलाई योभन्दा ठुलो कुरा के दिनु पर्यो? हामी कहिले पनि चर्चबाट के आशा गर्छौँ त्योभन्दा बढ्ता हामीले चर्चलाई के कुरा दियौँ? प्रियहरू, तपाईँले आज मण्डलीलाई के दिनुभयो? तपाईँले आज परमेश्वरलाई के दिनुभयो? जब हामी नेतृत्वको कुरा गर्दैछौँ, नेतृत्वमा बस्ने मानिसले हामीले मण्डलीलाई के दियौँ? जहिले पनि त्यही कुरा निस्किन्छ, म यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, चर्चले मलाई के दियो? हो, चर्चले त मलाई केही पनि दिएन। तर तपाईँको नाम कुन चर्चको सदस्य भन्ने सदस्य त्यही त दियो नि। अब तपाईँले चर्चलाई बाँकी जीवन चर्चको निम्ति हामीले दिने हो। हामी दशांश भेटी दिने कुरा, हाम्रो जीवन दिने कुरा, हामी मण्डलीको निम्ति, ख्रीष्टको मण्डली हो। म बिल्डिङको कुरा गरेको छैन यहाँनिर, विश्वासीहरूको निम्ति। त्यो जब बुझ्छ एकजना मानिसले, अनि त्यो साँचो अगुवा हुन्छ। साँचो अगुवाले कहिल्यै पनि मैले यति वर्ष काम गरेँ, खै मण्डलीले मलाई के दियो, खै मलाई पैसा दिएको, मलाई के दिएको, त्यो कुरा हो भने त्यो एक किसिमको भाडाको मानिस जस्तै हो। र हामीले मण्डलीलाई के दियौँ, त्यो साँचो अगुवामा हुनुपर्ने गुण हो। जब तपाईँले केही कुरा मण्डलीलाई दिनुहुन्छ, तपाईँ आफ्नो जीवन मण्डलीलाई दिनुहुन्छ, परमेश्वरले तपाईँलाई चाहिने भन्दा धेरै दिनुहुन्छ। यो कुरा विचार गर्नुहोस्, परमेश्वरले तपाईँलाई चाहिने भन्दा धेरै दिनुहुन्छ। जब तपाईँ मण्डलीमा गइरहनुहुन्छ, अगुवाले यो कुरा बुझोस्। सुरुमै अगुवाले यो कुरा बुझ्नुपर्छ कि मैले मण्डलीलाई के दिन सक्छु।
म मण्डलीलाई मेरो जीवन दिन सक्छु कि, मेरो परिवार दिन सक्छु कि, मेरो अरू कुनै धन सम्पत्ति दिन सक्छु कि, मेरो परात्मा दिन सक्छु कि, मैले मण्डलीलाई के दिन सक्छु? परिपक्व अगुवाले यो कुरा सोच्नुपर्छ। हामी कतिपटक यो कुरालाई याद गरेका हुँदैनौँ। हामीलाई पनि मण्डलीमा धेरैचोटि प्रश्नहरू निस्किन्छ, मलाई मण्डलीले के दियो? तपाईँ अगुवा हो भने तपाईँलाई मण्डलीले केही पनि दिँदैन, धेरै कुराहरू दिन्छ। र तपाईँले मण्डलीलाई के दिनुभयो? हामी आज तीतसको पुस्तकबाट केही खण्डहरू हेर्नेछौँ। तीतसको पुस्तक एकै अध्यायमा हामी हेर्नेछौँ। पावलले हरेक सहरमा अगुवा नियुक्ति गर्नु अथवा एल्डर नियुक्ति गर्नु भनेर भनेका छन्। अनि एल्डरको चरित्र यहाँनिर उनले व्याख्या गरेका छन्। 9 पदमा तपाईँको ध्यान लैजान चाहन्छु। अलि माथि अतिथि सत्कार गर्ने, भलाइ गर्ने, अनि आफूलाई बसमा राख्ने, अनि इमान्दार, पवित्र, संयमी हुनुपर्छ, दोषरहित हुनुपर्छ, हठी हुन हुँदैन, झट्ट रिस गर्ने हुँदैन, पगला हुँदैन, झगडालु हुँदैन, धनको लोभी हुनु हुँदैन, यी कुराहरू लेखेको छ। अनि उसका छोराछोरीहरू पनि विश्वासी हुन् भनेर भनेको छ, तिनीहरू चरित्रहीन नहुन् भनेर भनेको छ, एउटै स्त्रीका पति भनेको छ, दोषरहित हुँदा हुँदै आइसकेपछि म तपाईँको ध्यान आज 9 पदमा लैजान चाहेको छु। तिमीलाई सिकाएको विश्वास योग्य वचन, तिमी वचनमा तिमी दरिलो बन्नुपर्छ ताकि तिमीले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। हामीले यहाँनिर अरू धेरै कुरा हुँदा हुँदै माथिबाट उसको चरित्रको विषयमा कुराकानी गरिएको छ। अनि ठिकै 9 पदमा आएपछि यहाँ एउटा शिक्षा दिने विषयको कुरा छ, सिकाउने विषयको कुरा छ। यूहन्नाको पुस्तक 21 अध्यायमा पनि येशू पत्रुसलाई अनि चेलाहरूलाई जब येशूले सोध्नुभयो कि तिमी मलाई प्रेम गर्छौ, अनि पत्रुसले पनि जी प्रभु म प्रेम गर्छु। दोस्रो पटक तेस्रो पटक प्रश्न सोधेपछि उहाँले यही कुरा हरेक पटक प्रश्न सोद्धा यही उत्तरमा भन्नुभएको छ, मेरा भेडाहरूलाई सिकाऊ, चराऊ, खुवाऊ, हेरचाह गर, यी शब्दहरू प्रयोग गर्नुभएको छ। यसको अर्थ के हो? परमेश्वरको वचनबाट सिकाउने कुरा। 9 पद हेर्नुहोस् त, तिमीलाई सिकाएको विश्वासयोग्य वचनमा तिमी दरिलो हुनुपर्छ। मण्डलीको अगुवाले जुन कुरा अरूबाट सिकेका छन् त्यो कुरामा त्यो मानिस परमेश्वरको वचनमा तिमी दरिलो हुनुपर्छ। यताउति खुट्टा कमाउने होइन। परमेश्वरको दर्शन आज एक थोक हुन्छ, भोलि फेरि अर्को थोक। मण्डलीको अगुवा मलाई अब अगुवा बनाइदिनुहोस्। अगुवा भन्ने कुरा यत्तिकै बन्ने कुरा होइन। तपाईँको जिम्मेवारी पुरा गर्नुभएको छ कि छैन? मान्छे कहाँ दौडेको छ, के गरेको छ, के गरेको छ, कहाँ पुगेको छ, अनि उसले भन्छ मलाई अगुवा बनाइदिनुहोस्। हो, अगुवा बन्ने कुरा नै हो, अगुवा जन्मने कुरा होइन, अगुवा चाहिँ बन्ने नै हो। तर पनि अगुवा आफै परमेश्वरको, जब तपाईँ र मेरो जीवनमा परमेश्वरको अभिषेक छ भने अगुवा आफै बनिन्छ, बन्दै आइन्छ। तर हाम्रो धेरै पटक के हुन्छ, हाम्रो त्यो विषयमा हामीले यति गम्भीर रूपमा सोचेका हुँदैनौँ, हामीले यति गम्भीर रूपमा सोचेका हुँदैनौँ। हो, अगुवा बन्नुपर्ने कुरा हो। तर हामी जब परमेश्वरको सेवा गर्दै जान्छौँ, मानिस अगुवा त्यसै बन्छ। धेरैजना मान्छेले अगुवा बन्ने, अगुवा बन्ने, मलाई अगुवा बनाइदिनुहोस्, मलाई के गरिदिनुहोस्, मलाई के गरिदिनुहोस्, के गरिदिनुहोस्, यी कुरा गरेको मैले सुनेको छु। हामी ती कुराहरूलाई पछि पारेर हामीले 9 पदमा तिमीलाई सिकाएको विश्वासयोग्य वचनमा तिमी दरिलो बन्नुपर्छ, तिमी स्थिर हुनुपर्छ सिकाएको वचनमा। आज एक थोक भोलि एक थोक, ऊ त्यो सम्मेलनमा गयो एउटा कुरा सिक्ने। काठमाडौँको यो समस्या छ कि कतिजना यहाँ धेरैजना काठमाडौँबाट हुनुहुन्छ। आज ऊ त्यो बाइबल कलेजमा गयो एउटा कुरा सिक्छ, भोलि अर्को ठाउँमा गयो अर्को कुरा सिक्छ। त्यस कारणले कतिजनालाई यो तालिममा पठाउँदाखेरि पनि होसियार हुनुपर्छ, ठिक वचन सिकाउने ठाउँमा पठाउनुपर्छ। पर्सि उता कता ताकि दरिलो बस्नुपर्छ, जे कुरा सिकेको छ त्यसमा दरिलो बस्नुपर्छ। ओ के के कुरा गरेर क्रिसमस मान्न हुन्छ कि हुँदैन भनेको छ, दशंश भेटिदिन कहाँ भन्छ, नयाँ कहाँको यस्तो सिद्धान्त बनेको छ, यसो दौडेको छ मान्छेहरू, त्यसै मण्डली चारेको छ, त्यहाँ पाइन्छ कि भनेको छ, त्यहाँ पाइन्छ कि, त्यहाँ पाइन्छ कि, अन्त कतै पाइँदैन, तपाईँ भित्रै पाइन्छ। तपाईँ साँचो रूपमा स्थिर भएर एक ठाउँमा बस्नुहोस्, जुनसुकै मण्डलीमा हो त्यही परमेश्वरले तपाईँको विश्वास अनुसार आशिष दिनुहुनेछ, ताकि तिमीले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन्। स्थिर व दरिलो भएर बस्नुपर्छ, जसले गर्दा तिमीले शिक्षा दिन सकुन्। हामी लामो समयदेखि यो एउटा सङ्गतिमा छौँ। मण्डलीको अगुवाले बुझ्नुपर्ने कुरा यही छ, हामीले ठिक किसिमले शिक्षा दिन सकौँ।
आफ्नो किसिमले होइन, ठिक किसिमले शिक्षा दिन सकौँ, ती कुराहरूको खण्डन गर्नलाई झुटा साबित गर्न सकौँ। ठिक किसिमको शिक्षालाई जसले खण्डन गर्छ नि तिनीहरूलाई उनले झुटा साबित गर्न सकौँ। किनभने धेरैजना मानिसहरू, मैले 10 पद पढेँ, किनभने धेरैजना मानिसहरू अरूका अधीनमा नबस्ने, बकबाजी र छली हुन्छन्। झन् विशेष गरी खतनावालाहरू त यस्तै हुन्छन्। तिनीहरूको मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले नीच लाभको लागि सारा परिवारलाई खलबलाई राखेका छन्। यस्तो शिक्षा तिनीहरूले दिनु हुँदैन थियो। मण्डलीको अगुवाको जब जिम्मेवारी हामी हेर्दैछौँ, यहाँनिर दुईटा किसिमका कुराहरू, दुईटा किसिमका अगुवाहरू हामी यहाँ देख्दैछौँ। माथिबाट यस्तो यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, तल आइसकेपछि तिनीहरू यस्तो हुनुपर्छ अनि यस्तो हुनुपर्छ, तिनीहरू बकबाजी कुरा गर्छन्, तिनीहरू छली कुरा गर्छन्, तिनीहरू के अरे अधीनमा नबस्ने किसिमका हुन्छन्, कसैले भनेको पनि मान्दैन, कसैको अधीनमा बस्नै मान्दैनन् अगुवाहरू। त्यस्तो कुरा हुनु हुँदैन। तपाईँले 12 पदलाई हेर्नुभयो भने क्रेटमा त्यस्तै मानिसहरू थिए। क्रेटका मानिसहरू सधैँ झुटा बोल्ने किसिमका थिए। क्रेटका मानिसहरू सधैँ झुटा बोल्ने दुष्ट पशुहरू र अल्छी घिचुवाहरू हुन्छन्। यो कुरा चाहिँ एकजना अगमवक्ताले भनेको कुरा हो, मैले यसलाई व्याख्या गर्न चाहिनँ। यो गवाही साँचो हो। पावलले यहाँनिर तीतसलाई लेख्दाखेरि भन्छन्, यसै कारण तिमीहरूलाई कडासित हप्काऊ ताकि तिमीहरू विश्वासमा पक्का होऊन् र सत्यतालाई इन्कार गर्ने मानिसहरूका आज्ञा र यहुदी दन्ते कथामा ध्यान नलगाउन्। धेरै यहाँको बिचमा व्याख्या गर्नुपर्नेछ। कति मानिसहरू दन्ते कथाको पछि लाग्छन्, जहिले पनि पल्पिटमा गएर सिकाउन लायो, म त पहिला यस्तो मान्छे थिएँ, उस्तो मान्छे थिएँ, म राजनीतिज्ञ थिएँ, म के थिएँ, म यस्तो धार्मिक मान्छे थिएँ या थिएँ। अब कति कुरा बिर्सिनु पर्ने हो कि जहिले पनि त्यही कुरा हो। एकचोटि गवाई होला, अब त तपाईँले सम्झिनुपर्छ क्या यस्तो कुरा। जस्तो मैले भनेको छु, यहाँनिर यहाँको बिचमा परमेश्वरको वचनबाट व्याख्या गर्न खोज्दैछु, मैले घरिघरि एउटै कुरा भन्यो भने तपाईँलाई वाक्कै लाग्छ। कति मानिसहरू दन्ते कथातिर ध्यान दिएका छन्। शुद्धहरूलाई सबै थोक शुद्धै हुन्छन्, तर अशुद्ध र अविश्वासीहरूलाई चाहिँ केही कुरा पनि शुद्ध हुँदैन, तर तिनीहरूका मन र विवेक समेत भ्रष्ट भएका हुन्छन्। मैले 16 पद पढ्दैछु। तिमीहरू परमेश्वरलाई चिनेका छौ भनी भान्त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्दछन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्य हुँदैनन्। यहाँनिर हामी तीतसलाई पावलले लेखेका कुरा क्रेटसँग सम्बन्धित कुरामा दुई किसिमका अगुवाहरू हामी यहाँ देख्यौँ, असल अगुवा, खराब अगुवा। असल अगुवाले जहिले पनि आफ्नो जीवन भेडाहरूको निम्ति अथवा मण्डलीको निम्ति दिन्छ, उसको परिवार मण्डलीको निम्ति दिन्छ। मण्डलीले मलाई के उपहार देला, मण्डलीले मलाई के भन्ला भनेर होइन। हामी अहिले नेतृत्वको विषयमा छौँ। क्रिस्चियन नेतृत्व, हिजोबाट मैले एउटा कुरा भनिराखेको छु, क्रिस्चियन नेतृत्व भनेको जहिले पनि समर्पणको नेतृत्व हो, आफैले आफैलाई। यस कारणले परमेश्वरको वचन सिक्ने कुरामा हामी एकदम ध्यान दिनुपर्छ। हामीलाई मानिसहरूले झुटा शिक्षाबाट, विभिन्न किसिमका शिक्षाहरूबाट नभरमाओस्। हामीलाई मानिस, हामी त सिकाउने मानिसहरू हो। कतिपटक जानेर नजानेर हामी झुटा शिक्षक होइनौँ होला, हामी झुटा शिक्षक होइनौँ, तर हामी झुटा शिक्षा प्रचार गरिराखेका हुन सक्छौँ। हामी यो विषयमा एकदम ध्यान दिनेछौँ। यहाँ पावलले यी क्रेटका मानिसहरूसँग गरेको चिन्ता, तिमोथीलाई लेखिएका यी कुराहरूलाई हामी आज बिहान एकदम ध्यान दिनेछौँ। आज तपाईँ र म कुन बाटोमा छौँ? के तपाईँ र मैले मण्डलीबाट केही पाउने आशा गरेका छौँ कि हामीले मण्डलीलाई दिएका छौँ? म हरेकलाई उत्साह दिन चाहन्छु। ती धेरै मानिसहरू छन् जसले आफ्नो जीवन मण्डलीको निम्ति दिएका छन्, आफ्नो परिवार मण्डलीको निम्ति दिएका छन्, धन सम्पत्ति मण्डलीको निम्ति दिएका छन्, विचार मण्डलीको निम्ति दिएका छन्। ती व्यक्तिहरू साँचो अगुवाहरू हुन् जसलाई परमेश्वरले आदर गर्नुहुन्छ। त अर्को किसिमको अगुवाहरू मण्डलीबाट केही कुरा पाउने आशा गर्छन्। खै हामीलाई त चर्चले के गरिदियो र के गरिदियो, के गरिदियो, यो कुरा गर्छन्। यो विषयमा त्यो कस्तो किसिमको अगुवा? तर तपाईँले मैले विचार गर्नुपर्ने कुरा, हामी कहिल्यै पनि दन्ते कथातिर ध्यान दिनु हुँदैन। यहुदी दन्ते कथामा ध्यान नलगाउन् भनेको छ यहाँनिर। सत्यतालाई इन्कार गर्ने र मानिसहरूका आज्ञा र यहुदी दन्ते कथामा ध्यान नदिउन्, त्यस्तो नगर्नु, किनभने साँचो अगुवाले कहिले पनि यस्तो कुरा गर्दैन। कसैको दन्तेकटाको पछि लाग्दैन। फलानु यस्तो भयो अरे, यस्तो भयो अरे, फलानु छोएपछि त चट्टै हुन्छ अरे, फलानु यस्तो गरे यस्तो गरे। तपाईँले विश्वास गर्नुभएको येशू ख्रीष्ट र मैले विश्वास गरेको येशू ख्रीष्ट एउटै हुनुहुन्छ भने हो, परमेश्वर हामीलाई फरक फरक वरदान दिनुहुन्छ। जुन वरदान मैले पाएको छु तपाईँले त्यो वरदान नपाएको हुन सक्नुहुन्छ, अथवा तपाईँसँग फरक वरदान हुन सक्छ। अघि बस्नु तपाईँले एकदम राम्रो भजन गाउनुभयो, हो, म छु एउटा रित्तो भाँडो, होइन? उहाँले चाहिँ जसले भजन गाउनुभयो, मैले सुनिराखेको थिएँ, फुस्रो माटोले बनेको। उहाँको निम्ति मैले बसन्त भाइ लामो समय व्यक्तिलाई नदेखि नै चिन्छु। उहाँलाई परमेश्वर दिनुभएको वरदान गाउने वरदान हो। जब उहाँले गाउने कुरा गर्नुहुन्छ भने मैले पक्कै आज एउटा नयाँ भजन गाउनुहुन्छ कि भनेर म जहिले पनि सोच्ने गर्छु। हो, परमेश्वरले उहाँलाई दिनुभएको वरदान हो। कतिपटक हामी आफ्नो वरदानलाई चिनेका हुँदैनौँ, अनि तपाईँमा आफ्नो वरदानलाई नचिनेपछि जहिले पनि जीवनमा असन्तुष्टि, असन्तुष्टि, असन्तुष्टि हुन्छ। जहिले पनि जीवनभरि समस्या अनि समस्या अनि समस्या हुन्छ। प्रियहरू, परमेश्वरले हामीलाई आशिषको जीवन दिन चाहनुहुन्छ। यस पृथ्वीभरिमै, यस पृथ्वीमा हामी रहँदाखेरि हामी आशिषको जीवन बिताउन सिक्नुपर्छ। किनभने शुद्धहरूलाई सबै थोक शुद्ध हुन्छन्। असल कुरा सोच्ने मानिसलाई सबै कुरा असलै हुन्छन्। भलाइ सोच्ने मानिसलाई सबैले भलाइ गर्छन्। प्रेम सोच्ने मानिसलाई सबैले प्रेम नै गर्छन्। आदर सोच्ने मानिसलाई आदर नै गर्छन्। तपाईँले आफूले आदर चाहनुहुन्छ भने तपाईँले अरूलाई आदर गर्न सिक्नुपर्छ। त्यही हो अगुवा भनेको। मलाई आदर गरिदिनुहोस् कहिले हुन सक्दैन। तपाईँले आफूलाई आफूलाई आदर चाहनुहुन्छ भने तपाईँले अरूको आदर गर्नुपर्छ। तपाईँले कसैले तपाईँलाई प्रेम गरिदिएको चाहनुहुन्छ भने तपाईँले अरूलाई प्रेम गर्नुपर्छ। कसैले तपाईँलाई प्रार्थना गरिदिएको चाहनुहुन्छ भने तपाईँले अरूको निम्ति प्रार्थना गर्नुपर्छ। कसैले तपाईँलाई दिएको चाहनुहुन्छ भने तपाईँले अरूलाई दिनुपर्छ। यो बाइबलीय सिद्धान्त हो। प्रियहरू, तपाईँ र म कतै अझै पनि क्रेटका मानिसहरू जस्तै अल्झेका त छैनौँ। तिनीहरू परमेश्वरलाई चिनेका छौँ भने भान त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्छन्। ओहो, तिनीहरू भन्छन्, ओ मैले लामो समय उपवास बसेँ, राम्रो कुरा हो। ओ मैले लामो समय प्रार्थना गरेँ, राम्रो कुरा हो। मैले यस्तो गरेँ, उस्तो गरेँ, उस्तो गरेँ, तर त्यो कुरा कामबाट प्रकट हुँदैन। अनि एकछिनपछि प्रार्थना गर्यो, एकछिनपछि मान्छे उस्ताको उस्तै। किन मानिसको जीवन उस्ताको उस्तै हुन्छ? किनभने त्यो कुरा हाम्रो विश्वासलाई हामीले जब काममा परिणत गर्न सक्दैनौँ नि, अनि हामी असफल हुन्छौँ। विश्वासलाई काममा परिणत गर्न सिक्नुपर्छ। प्रियहरू, आज बिहान परमेश्वरले हामी हरेकलाई बोल्नुभएको परमेश्वरको वचन यही हो। हामीले विश्वासद्वारा हाम्रो कामलाई प्रमाणित गर्नुपर्छ। तपाईँ विश्वासी हुनुहुन्छ भने कसरी थाहा गर्ने? त्यो कामद्वारा प्रमाणित गर्नुपर्छ। यो ख्रिस्टियन सिद्धान्त हो। आज हाम्रो निम्ति प्रश्न यहाँनिर छ, तपाईँ कुन किसिमको अगुवा? तपाईँ मण्डलीमा कुन किसिमको अगुवा हुनुहुन्छ? दिदीबहिनी सङ्गतिको अगुवामा कतिजना अगुवाहरू हुनुहुन्छ? तपाईँहरू दिदीबहिनी सङ्गति कमिटीमा हुनुहुन्छ होला, कतिजना बाहिर हुनुहुन्छ होला। तर मण्डलीमा तपाईँलाई दिएको एउटा जिम्मेवारी छ नि त। के त्यो जिम्मेवारी हामीले के किसिमले प्रयोग गरेका छौँ? कि क्रेटका मानिसहरूसँग सधैँ झुटा बोल्ने तपाईँमा कहाँ छौँ आज? यसै कारणले हरेकले यो वचन विचार गरौँ। अब हामी परमेश्वरको सेवा गर्ने मानिसहरू हो। अब हामी मण्डलीमा परमेश्वरको सेवा गर्छौँ। अब हामी हरेक मानिसको आँखामा हेर्दा, एकजना बहिनीले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, म जब विश्वासीलाई हेर्छु उसको आँखामा ख्रिस्ट देख्छु। हो, जब म विश्वासीलाई, जुनसुकै विश्वासीलाई हेर्छु उसको आँखामा ख्रिस्ट देख्छु। यसकारण साँचो शिक्षातिर हामी लाग्नुपर्छ। साँचो शिक्षा के हो? म जब विश्वासीको अनुहारमा हेर्छु म उसको अनुहारमा ख्रिस्टलाई देख्छु। म जब विश्वासीलाई हेर्छु उसको आँखामा ख्रिस्टलाई देख्छु। म ख्रिस्टको निम्ति म मण्डलीमा सेवा गर्छु। परमेश्वरले हामी हरेकलाई सिकाउनु भएको यही हो। म हरेकलाई उत्साह दिन चाहन्छु कि हामीले यसरी मण्डलीमा सेवा गरेका छौँ, कि हामीले यसरी मण्डलीमा सेवा गरेका छौँ, कि हामी पनि कता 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 दौडिराखेका छौँ। राजनीतिक पार्टीको कता कता हामी कतिजनाको घर पनि मिलेको छैन, कति कुराहरू हामी कहाँ कहाँ दौडेका छौँ। त्यस्तो कहिले हुन सक्दैन। साँचो अगुवा कहिले पनि त्यस्तो हुन सक्दैन। किनभने परमेश्वरको कारिन्दा भएको कारणले त्यो मानिस कहिले पनि हठी हुन हुँदैन, झट्ट रिसाउने मान्छे पनि हुनु हुँदैन। ए मैले त भनिदिइहालेँ, ए मैले त भनिदिइहालेँ, मैले त हकारेँ, कति शब्दहरू हामी प्रयोग गर्छौँ। यो कुरा हामीले विचार गर्नुपर्छ। बोल्दाखेरि सत्यतामा बोल्नु, बोल्दाखेरि ठिक कुरा बोल्नु। तपाईँको बोलीले धेरै मानिसको घाउ निको होस्, तपाईँलाई देखेपछि ख्रिस्टको डर आओस्, भेटु भेटु होस्। साँचो अगुवा त्यस्तो हो। परमेश्वरले हामीहरूलाई आजको वचनबाट प्रशस्त आशीर्वाद दिनुभएको होस्।